फेरि पनि स्वागत गर्न चाहन्छु अञ्जना गुरुङ युट्युब च्यानलको नयाँ भिडियोमा। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र आज म कहाँ जाँदैछु भन्ने कुराहरू हजुरहरूले थम्बनेल र टाइटलबाट नै थाहा पाउनु भएको छ। म आज मेरो माइती गाउँ अर्थात् लमजुङ भोल्लेटार जाँदैछु र हजुरहरूलाई पनि मेरो माइती भोल्लेटार लमजुङतिर लाँदैछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। हजुरहरूले भन्नुहुन्छ होला, त्यस्तो भोल्लेटार अस्ति पनि देखिसक्यो भनेर भन्नुहुन्छ होला। म अस्ति भोल्लेटारको त एकदमै तल, एकदम पुच्छरतिर गएको हो साथीहरू। आज चाहिँ म भोल्लेटारको बजारतिर जाँदैछु। हजुरहरूलाई पनि देखाउँछु हाम्रो भोल्लेटार, लमजुङ भोल्लेटारको बजार कस्तो छ भनेर। र म अब एकछिनमा निस्किन्छु, हेर्दै गर्नुहोला। ल साथीहरू, हामी निस्किसकेका छौँ आमा छोरी। अनि पछाडि देख्न सक्नुहुन्छ माछा पोखरी एरिया। हामी भेटिसकेछौँ। ल साथीहरू, हामी आइपुग्यौँ समाज घरमा।
हामी बिहामा जाँदै हो आज।
अनि यता आइसकेको रहेछ बस पनि। यो भयो हाम्रो समाज घर। हामीले सिट पाइसकेछौँ, मेरो जोडा र मैले है।
हाई गाइजहरू, बिहामा।
हामी कहाँ जाँदै रे? लमजुङ भोल्लेटार है। अनि यस्तो छ बसको अवस्था। सबिता, हामी कहाँ जाँदै हो रे?
हामी लमजुङ, आफ्नै गाउँ, आफ्नै जन्मथलो गाउँतिर।
केमा जाने ल, दह्रो रमाइलो गर्नुपर्छ है।
भोज भतेर खानलाई।
ल गाइस, ठिक छ। हाम्रो दिदी, हामी छौँ यता। साथीहरू, हाम्रो यात्रा सुरु भइसकेको छ लमजुङतिरको। अनि यस्तो छ, हामी सबै बसेछौँ। हाम्रो दाईहरू चाहिँ उभिनु भएछ बिचराहरू। फाइनली गाइज, हामी चाहिँ सर्खबासमा आइपुगेछौँ। यता हो रूपा गाउँपालिका जाने बाटो, अनि यतातिर पोखराबाट आउने भयो के अरे होइन। अनि हाम्रो बस यहाँ रहेको छ। हामी चाहिँ एकछिन यहाँ रोकिएको। यता हुनुहुन्छ हाम्रो दाईहरू अनि दिदीहरू। यता एकदमै राम्रो काँच फुलिरहेको छ। अनि यता सबिता गुरुङ पनि हुनुहुन्छ। उहाँको सबिता गुरुङको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
मेरो युट्युब च्यानल चाहिँ नि सबिता GRG।
मैले भनिसकेँ। सबिता गुरुङको च्यानल पनि सब्सक्राइब गरिदिनु होला हजुरहरूले। अनि यस्तो राम्रो काँच फुलिरहेको छ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। हजुरहरूलाई कस्तो लागिरहेछ? ओहो, आहा। अनि आकाश यस्तो राम्रो छ आज। यता चाहिँ काउलेतिरको डाँडा भयो होइन, काउलेतिरको डाँडा हो। अनि यता चाहिँ पोखरा भयो। यता रूपकोट जाने बाटो मैले भनिसकेँ होइन। अनि हामी जानेछौँ यता करपुटार लमजुङ। We are perfect, होइन त? We are perfect. ल, यही हो हाम्रो बस।
ल हेर्नु त, हाम्रो फुपूहरू अनि बजीहरू, हाम्रो बाबाहरू।
अब जाने बेला भयो अरे साथीहरू। हेलो, हाम्रो भाउजू, हाम्रो दाईहरू यता हुनुहुन्छ। लमिदिम खोला है साथीहरू। अनि यो लमजुङ के खोला हो? के हो भन्न, माथि खोला हो अरे, माथि खोला हो अरे। लमजुङ र कास्कीको सिमाना। हामी आइपुग्यौँ करपुटार। समीर होटल एन्ड रेस्टुरेन्टको अगाडि रोकेछौँ। मैले सही भनेछु नि साथीहरू, यो त मिदिम खोला नै हो। अस्तिको भिडियोमा पनि देख्नु भएको छ हजुरहरूले। अघिको चाहिँ माथि खोला हो अरे, यो चाहिँ मिदिम खोला हो। कोसेली बोक्नु परेन। ओ राजन गुरुङ, राजन गुरुङ, हाई।
ल यति धेरैजना छौँ हामी। कता हो कता हो। फाइनली साथीहरू हामी भोलेटारको रानी पानीमा आइपुगेछौँ। यता छ हाम्रो इष्टमित्र दाइ भाउजूहरू। यता रहेछ समाज घर चाहिँ। हामी जाँदैछौँ। मेरो छोबा। अब कता आयो तपाईँहरू त? यता जानु न, यता। आमा आमा, हेलो। ए आमा, तल खुरोजे यस्तो पोलेछ कि आमामा, भोल्टारको घाम त कस्तो रहेछ। 9वटा जस्तो छ हौ आजको घाम। राम्री राम्रीहरूलाई खिचिदिनु पर्यो नि।
हामी बुढी मान्छेले किन्न पर्दैन।
बुढी होइन कि, बुढी भन्ने होइन नि।
यहीँ आइपुग्छ नि।
आलुदम मेरो खाजा यो हो। आमा समूहहरू। के हो र भटुवा? हाम्रो गाउँले, हाम्रो दिदीबहिनीहरू, दाईहरू सबैले खाजा खाइसक्यो। अब जानुपर्छ बिस्तारै, सबैलाई पालो दिनुपर्छ है। हामी झर्छौँ एकछिनमा। हामी समाज घरको माथिल्लो तलामा छौँ अहिले। साथीहरू, म लमजुङ भोलेटारको रानीपानी अन्तर्गत समाज घरको माथिल्लो छतबाट हो अहिले। यस्तो छ, यो चाहिँ करपुटार फाँट भयो। ल, हामी चाहिँ विवाह घरमा आइपुग्यौँ। वैवाहिक जीवनको धेरै धेरै शुभकामना है। ङाइ मात्रै आनि चुर क्यामेराम्यान मो नानी छे देगे। दुलहाको बाबा र आमा। ल साथीहरू, अब हामी यहाँबाट गएको।
मैले नचिने भने चाहिँ मैले चिन्दैन सिद्धिहालेँ।
यस्तो घाम छ आज भोलेटारमा, आमामामा।
धन्यवाद छ है, हाम्रो दाइ गरेको छोराको बिहामा आउने।
म त फेरि यहीँ आएँ साथीहरू, चेलीबेटीको तर्फबाट पैसा बुझाउनको लागि। हाम्रो बाबा दाजुभाइ अनि चेलीबेटीको तर्फबाटको। हामी पनि समात्ने नि। यो चाहिँ हामी चेलीबेटी र दाइ भाउजूको तर्फबाटको होइन।
बाबाले सोधिरहेको कता गयो नानी त, यहाँ बसिरहेको। दाइको साथी बसेको नि। फोटो खिच्छ। छाउँ त चाहिँ मम्मी जस्तो है। फर्स्ट टाइम देखेको।
भयो भयो।
बाबाहरू, दायाहरू, हाम्रो दिदीबहिनीको तर्फदेखि है।
ल, बाट फर्किसकेको। अब माथि गएर दह्रो नाच्नुपर्छ है नानी, होइन?
जहाँ बुढी त्यहीँ ताती।
सबै उस्तै हो हामी। गाउँमा नुन छ नि यस्तो छ। आमामा।
गएको साथीहरू भोलेटार रानी बाई बाई। मेरो ह्यान्डसम भदाहरू हो। ल साथीहरू, हामी चाहिँ यो रानी पानीबाट हिँडेको। अब हाम्रो बस चाहिँ तिनवटा छ। यो डडुवा गाउँ मेरो माइती डडुवा गाउँ जाने हो, अनि पोखरा जाने चाहिँ दुईवटा छ। बाई बाई, म बाई बाई। हजुर, उल्टो बिहाएको। हजुर ल बाई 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 बाई, जाउँ जाउँ, ल बाई बाई। हजुर सुन्नु नि, बाई बाई। आमा रेलको डिब्बामा चढेर है। ल अगाडि गइसक्यो मेरो दिदीबहिनीहरू। हजुर साथी, म यस्तो पानी पर्न लागेको छ अहिले भोलेटार रानी पानीमा। हामी हिँड्न लाग्छौँ अब पोखरा। डडुवा गाउँ जाने बस चाहिँ छोडेर आइसक्यो हामीले। यो दुइटा चाहिँ पोखरा जाने हो। कुन चाहिँ रहेछ हाम्रो बस? होइन दुइटा होइन तिनवटा छ है के हो बस त। ओ my God. ल ल स्वागत छ मेरो भ्लगमा। Bye bye. कुन हो हाम्रो बस? थुप्रो रहेछ त है बस त। मैले त तिनवटा भनेको त चारवटै छ है के हो। सिस्टर गाइज, ब्युटिफुल गाइजहरू हो।
यो रानी पानी त हो नि नुहाइले।
हेलो हेलो हेलो,
मजाले लेकतिर अब।
कता जाने रे? यता होइन जाने होइन? ल bye bye. Saroj Khanal, Saroj Khanal bye bye.
न पैसा झन् के
है गाडी कति धेरै हो, कुन कुन हो के? ड्राइभरहरू के क्याहरू हो, चिन्ने गाह्रो छ। हजुर भात खायो बेटाहरू? कति धेरै बेटाहरू हो त नि? बेटाहरू बेटा होइन, कति टाढो पुऱ्याएको कि बस? है हो नि त नि। रानी पानी हो, रानी पानी, रानी पौवा होइन। हामी चाहिँ अहिले ठ्याक्कै भोलेटार बजारमा छौँ है साथीहरू। हजुरहरूले ढाँट्यो भन्नुहुन्छ होला, म चाहिँ पक्कै पनि लमजुङ भोलेटार आएको छु आज। हेर्नुहोस् यो होला हाम्रो बस सायद। ऊ यही रहेछ।
पोखरा जाने बस दुईटा अगाडि रेडी भएर बसिरहेको छ।
मैले हजुरहरूलाई भनेको थिएँ नि त भोलेटार बजार देखाइदिन्छु भने। यो चाहिँ माथि रानी पानी हो, अनि यता छ भोलेटार बजार चाहिँ। अब अनि यता चाहिँ उता लक्ष्मी बजार, यहाँबाट लक्ष्मी बजार हुँदै मेरो माइत गाउँ जाने हो। मैले चाहिँ अब भोलेटार बजार देखाउँछु भनेर भनेको थिएँ होइन, तर बस यहाँबाटै हिँड्ने भएको हुनाले मैले भोलेटार बजार देखाउन सकिनँ। यसमा एकदमै सरी माग्न चाहन्छु। ल हामी चाहिँ एकदमै फोटो अब जान्छौँ होइन हामी पोखरा।
अब बिदा भएर आइसकेको है हामी।
कस्तो भयो आजको बिहा पार्टी
एकदमै रमाइलो, एकदमै राम्रो।
होइन? सबैजना आफ्नो आफ्नै पारामा छ, फोटो खिच्ने भिडियो खिच्ने। अब हामी यहाँबाट जान्छौँ। ल ढिलो भइसकेको छ। मेरो जोडा चाहिँ आज एकदमै ब्युटिफुल देखिरहेको छ मैले। ओके। अनि म यता छु, हाम्रो दिदीबहिनीहरू चाहिँ फोटो खिचिराख्नु भएको छ। अनि हाम्रो बस छ यता। हामी ड्राइभरको वेटमा बस्दै है।
ल ल, हिँड्नु हिँड्नु। नानी नानी।
उइ उइ उइ, खो खो।
साथीहरू, हामी चाहिँ लमजुङ गएर पनि पोखरा फर्किसके। पोखराको जनप्रिय टोल हाम्रो समाज घरमा। अनि दिदीहरू झर्नुभयो, हामी चाहिँ शिवचोकसम्म जान्छौँ। हामी शिवचोकमा आइपुग्यौँ। बसबाट झरेर नै हामी थोरै हिँडिरहेछौँ। एकछिन हिँड्नुपर्ने हुन्छ, सो हामी हिँड्दैछौँ। यता छ ठागो मारे, फेस देखाउन मन नलाग्ने मान्छे। मेरो जोडा र जोडाको श्रीमान हो।
ठुल्ठुलो पनि हाल्दैन, सानो सानो के दिएर।
कोसेली गाइज, कोसेली गाउँबाट ल्याइदिएको कोसेली होइन।
एना फार्सी टिकी फार्सी उनी।
हेलो साथीहरू, फाइनली म पोखरा आइपुगेँ। अहिले म माछा पोखरीमा हिँड्दैछु। अनि थोरै सिमसिम सिमसिम पानी पनि परिरहेको रहेछ पोखरामा। म लमजुङ गएर पनि पोखरा आइपुगेँ। ल, अनि यहाँ बहिनीले घरतिर पस्नु भनेछ, म एकछिन बहिनीको घरतिर पस्छु है। हेलो साथीहरू, म लमजुङ गएर पनि फेरि कास्की आइपुगेँ पोखरा। फाइनली म मेरो घरमा आइसकेछु र आजको मेरो दिन कसरी बित्यो भन्ने कुराहरू त हजुरहरूले देखिसक्नु भएको छ होइन। हजुरहरूले कस्तो लाग्यो त नि आजको भिडियो, जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोको साथ उपस्थित हुने बाचाको साथ बिदा हुन चाहन्छु। Bye bye.